धेरैजना साथीहरूले सुनिरहनु भएको एउटा विषय हो टपिक। यो टपिकको फर्म कहिले खुल्यो, कतिजना खुल्यो, कसरी फर्म भर्ने भनेर धेरैजनाको जिज्ञासा छ। त्यो जिज्ञासालाई म पुरा गर्दै आज म तपाईँहरूलाई टपिकमा के के डकुमेन्टहरू चाहिन्छ लगायतका सबै कुराहरू म तपाईँलाई यस भिडियोमा भन्नेछु। भिडियोलाई नछुटाइकन तपाईँहरूले अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। एप्लिकेसन फर्म चाहिँ हामीले अप्रिल 13 देखिबाट अप्रिल 16 सम्म दिन पाइनेछ। अनि कसरी अप्लाई गर्ने भने अनलाइन एप्लिकेसनबाट हामीले अप्लाई गर्नुपर्ने हुन्छ। अनलाइनबाटै हामीले एप्लिकेसन दिनुपर्ने हुन्छ, जसको लागि चाहिँ लिङ्क आउनेछ। अनि टपिकको इक्जामको डेट चाहिँ 17 मे 2026 सन्डेको दिन हुनेछ। अनि इक्जाम हुने प्लेस चाहिँ Saint Mary Secondary School, Jawalakhel, Lalitpur, Nepal, त्यहाँ चाहिँ हाम्रो इक्जाम हुनेछ। अब धेरै जसो क्वेसनहरू पब्लिकले सोधेका क्वेसनहरू छ, त्यो क्वेसनहरू यहाँनिर राखिदिएको छ टपिक नेपालले। यहाँ के भनेको छ भने अफिस कहाँ हो, टपिक नेपालको अफिस कहाँ हो, यो विश्व भाषा क्याम्पस हो र टपिक नेपाल भनेको भनेर सोधेको छ। यो चाहिँ हाम्रो कुनै पनि अफिस छैन, जहाँ गएर पनि सेवा लिन सकिन्छ, होइन हामी विश्व भाषा क्याम्पसमा छैनौँ भनेर भनेको छ। अनि नेपालमा 106औँ टपिक परीक्षाको आवेदन कहिले खुल्छ भनेको छ। यो खुलिसकेको छ। आवेदन अप्रिल 13 सोमबार बिहान 10 बजेदेखि अप्रिल 16 बिहिबारसम्म खुल्ला हुन्छ। सिट भरिएमा छिट्टै बन्द हुन सक्छ भनेको मतलब चाहिँ लिमिटेड सिट हुन सक्छ भनेको छ। How to apply for the 106th TOPIK exam in Nepal भनेको छ। नेपालमा 106औँ टपिक परीक्षा कसरी अप्लाई गर्ने भनेको छ। आवेदन केवल अनलाइनबाट मात्र गर्न मिल्छ, अफिसमा गएर वा फोन गरेर सोधपुछ गर्न मिल्दैन भनेको छ। तपाईँले आफैले घरमा बसेर अनलाइनबाट फर्म भर्न मिल्छ भनेर भनिएको छ। अनि अर्को कुरा हामीले एप्लिकेसन फर्म भर्दा कसरी भर्ने भन्ने कुरा गरेको छ है त। धेरैजना साथीहरूले चाहिँ फर्म भर्दा चाहिँ कसरी भर्ने होइन, where can I get the TOPIK exam form, टपिकको form कहाँ पाउने भनेर भनिएको छ। यो चाहिँ अप्रिल 13 2026 सोमबार बिहान 10 बजेपछि टपिक नेपालको फेसबुक पेजमा लिङ्क पाइन्छ, त्यसलाई क्लिक गरेर तपाईँहरूले आफ्नो फर्म भर्नुपर्ने हुन्छ। अनि परीक्षा कहाँ र कहिले हुन्छ भनेर भनिएको छ। यसको विषयको बारे पनि जानकारी दिइसकेको छु मैले होइन। परीक्षा मे 17 2026 आइतबारमा Saint Mary Secondary School, Jawalakhel, ललितपुरमा हुन्छ भनिएको छ। अनि के मोबाइलबाट फारम भर्न मिल्छ भनेर सोधिएको छ, मिल्छ है त। गुगल अकाउन्ट लगइन भएमा मोबाइल, ट्याब वा ल्यापटपबाट भर्न मिल्छ भनिएको छ। यसको विषयको बारेमा पनि तपाईँहरूले मोबाइल, ल्यापटप होइन, ट्याब के छ त्यसबाट तपाईँले घरमै बसेर फर्म भर्न मिल्छ। अर्को के भनेको छ भने टपिक I र टपिक आइ दुवैको दिन मिल्छ भनेर सोधिएको छ। मिल्छ, तर दुवैको लागि छुट्टा छुट्टै दुईवटा फारम भर्नुपर्छ। तपाईँले टपिक आईको लागि छुट्टै र टपिक आइआईको लागि छुट्टै तपाईँले फारम भर्नुपर्छ। एकैचोटि दिन चाहिँ एप्लिकेसन दिन मिल्छ। अनि अर्को भनेको चाहिँ के एउटै गुगल आइडीबाट धेरैजनाले अप्लाई गर्न मिल्छ भनेको सोधेको छ। मिल्दैन, एउटा गुगल आइडी एकजनाको लागि मात्र हो, तर एउटै व्यक्तिले दुवै परीक्षा दिन एउटै आइडी प्रयोग गर्न मिल्छ है त। एउटै आइडीबाट चाहिँ दुईटा परीक्षा दिन मिल्छ, तर एउटा आइडीले धेरैजनाले अप्लाई गर्न मिल्दैन। अनि एप्लिकेसन दिँदा कति पैसा तिर्नुपर्छ भनेको छ। एप्लिकेसन दिँदा चाहिँ हामीले के अप्लाई गर्दा नै पैसा तिर्नुपर्छ भनेर सोधेको छ, पर्दैन है त। तपाईँको फारम चेक गरिसकेपछि अप्रिल 20 2026 देखि इमेल मार्फत जानकारी आउँछ। गलत भएमा रिजेक्ट हुन्छ तपाईँले। अनि यदि सही छ भने मात्र तपाईँहरूले चाहिँ पैसा तिर्नुपर्ने हुन्छ। अनि परीक्षा शुल्क फी कति लाग्छ भन्दाखेरि टपिक I भर्नको लागि 3000 पैसा लाग्छ भने टपिक आइआई भर्नको लागि 3500 रुपियाँ पैसा तपाईँले दिनुपर्छ है त। त्यो चाहिँ फी हो, चार्ज हो। अब अर्को कुरा रहन्छ, तपाईँले कस्ता कस्ता डकुमेन्ट चाहिन्छ, के के कागजात चाहिन्छ भन्ने कुरा तपाईँहरूलाई इम्पोर्टेन्ट छ। तपाईँहरूलाई डकुमेन्टको कुरा गर्दाखेरि चाहिँ तपाईँसँग नागरिकता भए पनि हुन्छ, नेसनल आइडी राष्ट्रिय परिचय पत्र भए पनि हुन्छ, ड्राइभिङ लाइसेन्स भए पनि हुन्छ वा पासपोर्ट भए पनि हुन्छ। तपाईँले जे पनि प्रयोग गर्न सक्नुहुन्छ है त। नेपाली नागरिक नभए तपाईँसँग पासपोर्ट मात्र गर्न मिल्छ है त। नेपाली नागरिक नभए पासपोर्ट मात्र गर्न मिल्छ। तपाईँसँग पासपोर्ट छ भने पासपोर्टले पनि हामीले फर्म भर्न मिल्छ, तपाईँलाई पासपोर्ट चाहिन्छ है त। अनि अर्को कुरा छ फोटो है त। आइडीमा यी कुराहरू हुनुपर्छ भनेर चाहिँ के के रिक्वायर्ड चाहिन्छ भन्दाखेरि फोटो है, फोटो चाहिन्छ तपाईँलाई। फुल नेम इन इङ्ग्लिस अथवा अङ्ग्रेजीमा पुरा नाम तपाईँलाई चाहिन्छ। त्यसपछि डेट अफ बर्थ इङ्ग्लिसमा, इङ्ग्लिसको क्यालेन्डर अनुसार डेट अफ बर्थ चाहिन्छ, जन्ममिति इङ्ग्लिसमा चाहिन्छ है त। त्यसपछि तपाईँहरूले फर्म भर्न सक्नुहुन्छ।
अनि धेरैजना साथीहरूले सोध्ने अर्को प्रश्न भनेको कस्तो फोटो चाहिन्छ भनेर सोध्नुहुन्छ। फोटो चाहिँ जेपिजी फर्ममा हुनुपर्छ, आकार 3 cm into 4 cm यानि कि 354 देखि 472 पिक्सेल्सको हुनुपर्छ भनेको छ। अनि इक्जाम्पलहरू यहाँ तल देखाइएको छ। कस्तो फोटो प्रयोग गर्न मिल्दैन भनेको छ। ब्ल्याक एन्ड व्हाइट फोटो चाहिँ तपाईँले प्रयोग गर्न मिल्दैन, कालो अथवा सेतो फोटो। अर्को ब्लरी फोटो प्रयोग गर्न मिल्दैन, धमिलो फोटो। अर्को वेयरिङ ह्याट, सनग्लासेस, इयरफोन्स, टोपी हैन, तपाईँले इयरफोन यस्तो लगाएका फोटोहरू प्रयोग गर्न मिल्दैन भनेको छ। अर्को कभर्ड फेस भनेको अनुहार छोपिएको फोटो प्रयोग गर्न मिल्दैन। अर्को भनेको सिधा नलिएको फोटो तपाईँले प्रयोग गर्न मिल्दैन, बाङ्गो टिङ्गो छड्के तरिकाले खिचेको फोटो प्रयोग गर्न मिल्दैन। अरू मान्छे वा सेलिब्रेटीको फोटो तपाईँले प्रयोग गर्न मिल्दैन, यस्तो बाहेकको फोटोहरू प्रयोग गर्न मिल्दैन। हामीले यस्तो ब्लरी खालको फोटोहरू प्रयोग गर्यो भने पाइँदैन। यी सबै कुराहरू यहाँ ल्याएको छ। ह्याटहरू लगाएको हैन, मुन्द्राहरू लगाएको, कपाल छोपेको, कभर गरेको फोटोहरू यस्तो प्रयोग गर्न पाउँदैनौँ। अब हामीले फर्म दर्ता गर्दा ध्यान दिनुपर्ने कुराहरू के छ भने परीक्षाको दिनमा है, परीक्षाको दिन साथमा ल्याएको परिचय पत्रमा उल्लेख भएको अङ्ग्रेजी नाम र प्रवेश पत्रको अङ्ग्रेजी नाम फरक भएमा परीक्षा दिन अनुमति दिने छैन भनेको छ। अर्को कुरा, आवेदन दर्ता गर्दा दिइएको विवरण र परिचय पत्रको विवरण फरक भएमा परीक्षा दिन अनुमति दिने छैन भनेको छ। अर्को कुरा, दर्तापछि आवेदकको आधारभूत विवरण संशोधन गर्न सकिने छैन भनेको मतलब अङ्ग्रेजी नाम, जन्ममिति, लिङ्ग, फोटो, इमेल, फोन नम्बर गल्ती भएमा फेरि सच्याउन मिल्दैन। अर्को भनेको झुटो वा लापरवाहीका कारण गलत विवरण दर्ता गरिएको खण्डमा त्यसको जिम्मेवारी आवेदक आफै हुनेछ भनेको छ। अर्को भनेको चाहिँ दर्ता गरिएको फोटोको जिम्मेवारी आवेदक आफैको हुनेछ र यदि तोकिएको मापदण्ड अनुसारको फोटो दर्ता नभएमा परीक्षाको दिन निरीक्षकको निर्णय अनुसार परीक्षा दिन नपाउन सकिनेछ भनेको छ। दर्ता गरिएको फोटो जिम्मेवारी आवेदक आफैको हुनेछ र यदि तोकिएको मापदण्ड अनुसारको फोटो दर्ता नभएमा परीक्षाको दिन निरीक्षकको निर्णय अनुसार परीक्षा दिन नपाउन सकिनेछ। है त। साजिन ख्युजङ फारोगागी फोटोको नियम बुझ्न यहाँ क्लिक गर्नुहोस् भनेको छ। यो कुराहरू तपाईँलाई यहाँ म दिइहाल्छु है त। अर्को कुरा के छ भने टपिक नेपालबाट दर्ता पुष्टिकरण मेल, कन्फर्मेसन मेल प्राप्त गरेपछि मात्र परीक्षाको भुक्तानी गरिनुपर्नेछ अथवा गर्नुपर्नेछ भनेको हामीले आवेदन दिएको दिनमा नै पैसा तिर्नु पर्दैन है। तपाईँको रिज्यू भइसकेपछि, इस्यु भइसकेपछि मात्र तपाईँको चाहिँ फर्मलाई चाहिँ एक्सेप्ट गरिसकेपछि मात्र तपाईँहरूले पैसा तिर्नुपर्छ। अर्को भनेको तपाईँले फर्म भर्ने मिति चाहिँ अप्रिल 13 2026 बिहानको 10 बजीबाट हो। टपिक I र टपिक आईको लिङ्क एउटै फेसबुक पोस्टमा राखिनेछ। त्यो पोस्ट आउँछ, पोस्ट आइसकेपछि त्यसलाई क्लिक गरेर तपाईँले फर्म भर्नुपर्ने हुन्छ। महत्त्वपूर्ण जानकारी भनेको चाहिँ फारम नयाँ हुनेछ, अघिल्लोभन्दा अलिकति फरक भएर आउनेछ। यसपालि चाहिँ मोबाइल, ल्यापटप, ट्याब्लेटबाट भर्न मिल्नेछ। गुगल इमेल आइडी अनिवार्य रूपमा तपाईँलाई आवश्यक पर्छ, जिमेल आइडी चाहिन्छ। दुवै परीक्षा दिन चाहनुहुन्छ भनेर छ। दुवै फारम उही गुगल इमेल आइडीबाट।